आजको छ प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर स्थानीय पालिकाहरूले पनि आफ्नो नीति तथा कार्यक्रम बजेट प्रस्तुत गरिसकेका छन्, तर धेरै पालिकाहरूले अझै पनि बजेट समयमा प्रस्तुत नगर्दा विकास निर्माणका कामहरू अवरुद्ध हुने गरेका छन्। र यसपटक पनि प्रदेश नम्बर 2 लगायतका विभिन्न प्रदेशहरूमा स्थानीय पालिकाहरूले अझै बजेट प्रस्तुत गर्न बाँकी छ, नीति तथा कार्यक्रम प्रस्तुत गर्न बाँकी छ। र आर्थिक वर्षको हामी अन्तिम असार महिनामा छौँ, तर असारे विकास रोकिएको छैन। केन्द्र सरकारदेखि अथवा प्रदेश सरकार र स्थानीय तहका सरकारहरूले पनि असारे विकासलाई निरन्तरता दिइरहेका छन्। यसले गर्दा असारे विकासको प्रवृत्तिले गर्दा विकास निर्माण प्रभावकारी हुन सकिरहेको छैन र सरकारको विकासको लक्ष्य पनि प्रभावकारी भएन र अर्थ मन्त्रालयले बजेटमा लिएको लक्ष्य अनुसार खर्च गर्न सकिरहेको छैन। यो अवस्था केन्द्र सरकार, प्रदेश र पालिकाहरूको अवस्था उही छ। तपाईँ हामी सबैले देखेकै छौँ। यति बेला असारे विकासको हतारो छ। यो असारे विकासको हतारोले गर्दा आर्थिक अनियमितता, चुहावट, भ्रष्टाचार पनि हुने गरेको छ। तर स्थानीय पालिकाहरूसँग आम मतदाताहरूको धेरै अपेक्षाहरू पनि रहेका छन् र हामी सङ्घीयताको अभ्यास गर्दै गर्दा दोस्रो पटक यति बेला स्थानीय तहमा पालिकाहरूमा जनप्रतिनिधिहरू निर्वाचित भइसकेको अवस्था छ। मतदाताहरू समक्ष धेरै प्रतिबद्धता व्यक्त गरिएको छ। हेरौँ आज हामी त्यसै गरी हामी रौतहट स्थित गढीमाई नगरपालिकाका मेयर श्याम प्रसाद यादवसँग स्थानीय क्षेत्रका समस्या, पालिकाहरूका कार्यक्रमहरू के के रहेका छन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँ लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा आबद्ध हुनुहुन्छ। दोस्रो पटक विजय हुनुभएको छ गढीमाई नगरपालिकाका मेयरको रूपमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु।
यहाँहरूको पालिकाको अवस्था के छ? बजेट ल्याउनु भयो, नीति तथा कार्यक्रम पास गर्न?
ल्याएँ। हजुर, भयो।
अब यो प्रदेश नम्बर 2 हामी गत आर्थिक वर्ष पनि धेरै योभन्दा अघिल्ला आर्थिक वर्षहरूमा नीति तथा कार्यक्रम समयमा पास नहुने, बजेटहरू पास हुन सकेन भन्ने कुरा आइरहेको छ, गुनासो आइरहेको छ। यो समस्या के हो प्रदेश नम्बर 2 का पालिकाहरूको, स्थानीय तहको सरकारको?
अब खास गरी समस्या जबकि हामी जुन पनि जनप्रतिनिधि जुन नेतृत्व लिनुभएछ त्यो सबैजनाको जुनसुकै दलको भए पनि जिम्मेवारी चाहिँ हाम्रो त्यही गाउँठाउँको लिएका छौँ र त्यसमा चाहिँ के हुन्छ कि कुनै व्यक्तिको चाहिँ व्यक्तिगत या राजनीतिकरणको हिसाबले चाहिँ पूर्वाग्रही हिसाबले चाहिँ लागेको कारणले चाहिँ वास्तवमा जुन नेतृत्व जुन जिम्मेवारी लिएर हामी चाहिँ आएछौँ त्यसमा नलागिकन एउटा प्रतिशोधको भावना, एउटा राजनीतिकरणको मोर ऊ लिएर चाहिँ अगाडि बढेको कारणले वास्तवमा चाहिँ हाम्रो चाहिँ समयमा चाहिँ यो नीतिगत कार्यक्रम चाहिँ पास हुन सकेका छैन। तर हाम्रो जुन नगरमा जुन हाम्रो समयभित्रमा चाहिँ हामी अहिले मतलब अहिले पनि हामी चाहिँ माओवादीबाट एउटा वार्ड जित्नु भएछ, मधेसी दलबाट पनि एउटा वार्ड जित्नु भएछ, समाजवादीबाट पनि एउटा वार्ड जित्नु भएछ। यस्तो हामी सबै मिलिएकै वार्ड छ, सबै दलबाट हामी नेतृत्व हाम्रो नगरपालिकामा आएछ। त्यही पनि कुनै अप्ठ्यारो भएन, सबैजना बसेर यो नीतिगतदेखि लिएर बजेटसम्म हामी चाहिँ सौहार्दपूर्ण वातावरणमा समयमा नै चाहिँ हामी चाहिँ कार्यक्रम लागू गरे। तर अन्य ठाउँहरूमा चाहिँ केही यस्तै प्रतिशोधात्मक कारणले चाहिँ सफल हुन सकेका छैन।
आन्तरिक दलहरू बिचको आपसी खिचातानी कारणले गर्दाखेरि बजेट पास हुन सकिरहेको छैन।
हजुर, हजुर हजुर
यहाँ गढीमाई नगरपालिकाको मेयरको रूपमा दोस्रो पटक विजय हुनुभएको छ, होइन?
हजुर।
दोस्रो पटक विजय भइरहँदाखेरि यहाँहरूको आगामी दिनमा के कस्ता कार्यक्रमहरू छन्? हिजोका दिनमा के कति कार्यक्रमहरू यहाँले पुरा गर्न बाँकी छ, के के छ योजनाहरू?
जस्तै हामी यसपालि चाहिँ शिक्षा, कृषि, स्वास्थ्य र खानेपानीमा चाहिँ विशेष नीतिगतमा र विशेष प्याकेज योजना बनाएर चाहिँ अगाडि बढेका छौँ। जस्तै हामी चाहिँ विगतमा चाहिँ शिक्षामा विकास गरेकै छौँ, कृषिमा पनि गरेका छौँ, यातायातमा पनि हाम्रो एकदम ठिकै छ। तर अहिले मूल चुनौती के छ हाम्रो जुन शिक्षाको जुन अवस्था छ, धेरै काम त भयो तर धेरै काम गर्न बाँकी छ त्यहाँ। जस्तै हाम्रो स्कुल मावि चलिरहेछ, नेपाल सरकारको दरबन्दी जम्मा एउटा छ।
एउटा दरबन्दीले मावि चलाउन सक्दैन। त्यहाँ भौतिक संरचनाको अवस्था कमजोर छ, त्यो भौतिक संरचना बनाउनु पर्यो। त्यसपछि तपाईँको शिक्षकको व्यवस्था गर्नु पर्यो। नेपाल सरकारसँग पनि हामी समय समयमा शिक्षकको लागि माग गरे, दरबन्दीको लागि माग गरे, तर त्यहाँ पुरा भएन। र त्यो शिक्षकको व्यवस्था चाहिँ हामी नगरबाट व्यवस्था गरेर चाहिँ एउटा विद्यालयमै नै छनौट प्रक्रियाको आधारमा हामी चाहिँ करार सेवामा चाहिँ नियुक्ति गरेर अहिले सञ्चालन गरिरहेछौँ। सबभन्दा चुनौतीको विषय हो के छ कि विद्यार्थी जनसङ्ख्याको आधारमा हामीलाई केन्द्र सरकार होस् या प्रदेश सरकार हो,
शिक्षकको दरबन्दी नभएको कारण के हो?
अब दरबन्दी नै अब केन्द्रमा नै चाहिँ दरबन्दी एकदम हामीहरूको न्यूनतम दरबन्दी छ, एकदम न्यून मात्रामा दरबन्दी छ।
खासमा कतिपय अवस्थामा दरबन्दी छ, विद्यार्थी छैनन्।
होइन हजुर, त्यस्तो छैन हाम्रो यहाँ। विद्यार्थी त एकदम पुरै छ। विद्यार्थी अनुसारको यदि नियमले जुन यहाँ केन्द्रले जुन नीति शिक्षामा लिनुभएको छ त्यो अनुसारले स्थलगत गएर पनि हेर्न सक्नुहुन्छ। विद्यार्थीको सङ्ख्या एकदम पुरै छ, तर शिक्षकको छैन। एकदम शिक्षकको अभावको कारणले अब हाम्रो पछाडि परेको कारण धेरै चुनौतीपूर्णहरू छ त्यहाँ, धेरै अप्ठ्याराहरू विषय छ त्यहाँ।
यसको लागि अब शिक्षा मन्त्रालय, जिल्ला शिक्षा कार्यालयहरू, प्रदेशका कार्यालयहरूबाट कुनै खालको त्यो खालको तयारी पदपूर्ति गर्ने व्यवस्था हुन सक्दैन?
पदपूर्तिको लागि हामी चाहिँ योभन्दा अगाडि पछाडि चाहिँ हामी चाहिँ केन्द्र सरकारले चाहिँ त्यो शिक्षा मन्त्रालय यो पदपूर्तिको लागि चाहिँ दरबन्दी मिलानमा चाहिँ कुरा आएको थियो, पत्र पनि गएको थियो। र हामी चाहिँ त्यहाँ प्रत्येक विद्यालयको अवस्था र माग अथवा आवश्यकता अनुसारको माग पनि हामी सम्बन्धित निकायमा गरिसकेका छौँ।
हो, शिक्षाको यहाँको एउटा आफ्नो एउटा एजेन्डा भयो, शिक्षामा समस्याहरू छन् भन्दै गर्दाखेरि अब रौतहट आफैमा पनि विभिन्न खालका समस्याहरूले जेलिएको छ होइन। अब बाढीको समस्या, डुबानको समस्या होइन, नदी कटानका समस्याहरू छन्, धेरै समस्याहरू छन् नि त। अब बर्सातको समय छ, अब किसानहरूले दुःख पाइरहेको अवस्था छ होइन, मलखादको समस्या छ, रासायनिक मल नपाएर लौ मेयर साहब मेलै हामीले मल पाएनौँ, खेती गर्ने बेला भइसक्यो, रोपाइँको समय छ। ए वास्तवमा यो समस्याहरूले तपाईँहरू त त्यसलाई निकै अप्ठ्यारो परेको हुनसक्छ।
एकदम छ त्यहाँ। अब नेपाल कृषि प्रधान देश भए पनि
कृषि प्रधान देश, त्यस पनि एउटा तराई मधेसको हाम्रो अन्न भण्डार भनिन्छ जहाँ होइन कृषियोग्य जमिनहरू छन्।
र सबभन्दा पहिला म के भन्न चाहन्छु, स्थानीय सरकारमा सबभन्दा चुनौतीको विषय र सबभन्दा जिम्मेवारी र प्रत्यक्ष जनताको बिचमा बसेर काम गर्न जुन हामीहरूको अहिले मौका छ मिलेको छ, हामी गरिरहेछौँ, त्यो धेरै चुनौती हो प्रत्यक्ष रूपमा। किनभने कुनै पनि समस्या आएमा त्यो काठमाडौँ आउँदैन, त्यो जनकपुर जाँदैन, तर स्थानीय सरकार त त्यही गाउँको हामी कहाँ पुग्नुहुन्छ, मेरो यो समस्या छ। जस्तै किसानहरूको मलको समस्या अहिले छ, व्यापक मलको समस्या छ। नेपाल कृषि प्रधान देश भए पनि कृषिमा जुन क्रान्ति आउनुपर्ने छ, जुन देशले कृषिमा नीति ल्याउनु पर्ने छ, त्यो चाहिँ छैन। अब हामी एउटा स्थानीय तहमा सकेसम्म हामी चाहिँ गरिरहेछौँ, किनभने हामीहरूलाई गर्नै पर्छ भनेर यस्तो समस्या आइसकेको छ। किनभने कि प्रत्यक्ष रूपमा हामी चाहिँ त्यहाँ जनताको बिचमा छौँ, हामी त्यहाँबाट भाग्न उम्कन सक्दैन, चाहे कुरा लुकाउन पनि सक्दैन। त्यस कारणले त्यहाँ हाम्रो जुन समस्या छ त्यस कारणले हामीलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। तैपनि हामीसँग हुने काम कुरा चाहिँ हामीहरू बुझाइ सम्झाइले गरिरहेका छौँ।
रासायनिक मलको अभावले तपाईँहरूलाई पनि पिरोलेको छ
पिरोलेको छ हजुर,
होइन, किसानहरूको समस्यालाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन।
छैन हजुर, छैन।
यो हरेक वर्ष यही समस्या छ किन?
एकदम हरेक वर्षको यो समस्या हो।
जस्तो अब यतिखेर सिंहदरबार गाउँघरमा पुग्यो भनिन्छ, यहाँले अझै पनि काठमाडौँ आउन सक्ने समस्या छ भन्नुभयो होइन। काठमाडौँ अथवा सिंहदरबार गाउँघरसम्म पुगेको छ, अहिलेको स्थानीय सरकार त्यही परिकल्पनाबाट आएको छ नि त।
हजुर हजुर
यहाँहरूसँग साधन स्रोतको कस्तो अवस्था छ अथवा जनताका लागि धेरै कामहरू गर्नुपर्ने अवस्था छ, रासायनिक मलको आपूर्ति हुन सकिरहेको छैन, मलखाद, बिउ बिजन, सिँचाइ, धेरै समस्याहरू छन् नि त। यो विषयमा कृषि मन्त्री अथवा कृषि मन्त्रालय अथवा प्रदेशका मन्त्रीहरू पनि छन् नि त।
हजुर, हामी चाहिँ उहाँहरूलाई चाहिँ पत्रचार गरेकै छौँ कि हामीलाई हाम्रो नगरमा कृषि कार्यको लागि मलको यति आवश्यकता छ, त्यति चाहिँ व्यवस्था गरिदिनु हुनको लागि छैन, यहाँ त हामीलाई आपूर्ति भइरहेछ, बाहिरबाट कहीँबाट त्यो के अरे आपूर्ति भइरहेको छैन, त्यस कारणले हामी कहाँबाट दिउँ भनेर सबैले कुरा चाहिँ पन्छ्याउन खोज्नु भएछ। तर हाम्रो नगरपालिकाको कुरा भनिरहेको छु, जस्तै हाम्रोमा चाहिँ नगरभित्र चाहिँ 5000 बोराको रसायन मलको आवश्यकता छ। माग गर्दाखेरि त्यहाँ 2000 बोरा जान्छ। अब 3000 त कम हो, अब 3000 बोरा हामी कहाँबाट ल्याउँ? पैसा भए पनि सामान उपलब्ध समयमा हामी उपलब्ध गराउन सकिरहेको छैन। त्यस कारणले चाहिँ किसानको जुन खेतीबाट जुन आम्दानी जुन हुनुपर्ने छ त्यो चाहिँ भइरहेको छैन।
हाम्रा किसानहरूले मूल्य पनि पाइरहेको छैन, बजारीकरण पनि अवस्था राम्रो छैन होइन। हाम्रा किसानहरूले उचित मूल्य नपाएको कारणले गर्दा किसानको जीवनस्तर माथि उठ्न सकिरहेको छैन नि त। यसतर्फ नगरपालिकाले के सोच राखेको छ?
अब बजारीकरणको कुरा के छ भने
जस्तो उखु किसानको त्यही समस्या छ होइन, हरेक वर्ष काठमाडौँमा उहाँहरूको आन्दोलन हुन्छ।
हजुर, त्यो चाहिँ अब यो स्थानीय सरकारले चाहे पनि यो गर्न सक्ने स्थिति छैन। किनभने म यसमा के भन्न चाहन्छु, किनभने कि हामी कुनै चिजको बजारीकरण गर्न खोजे, हाम्रो नगरभित्र एक दुईवटा बजार छ, त्यो बजारीकरण गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यहाँका व्यापारीहरूलाई हाम्रो सामान किन्न सामर्थ्य छैन, हामीले अन्य बजारमा लानुपर्छ, त्यो हाम्रो नगरपालिका क्षेत्रभित्र पर्दैन। कानुन नियम त हामी आफ्नो नगरपालिकाभित्र मात्रै लागू गरेका छौँ नि, अन्य नगरपालिकामा त्यो नियम छैन नि। त्यहाँ हाम्रो उत्पादनको सामान त्यहाँ बिक्री वितरण गर्दाखेरि फेरि त्यो व्यापारीको हिसाबले नै हामीले बिक्री वितरण गर्नुपर्छ। त्यस कारणले यो स्थानीय सरकार मात्र लागू गरेर हुनेवाला स्थिति छैन। यो चाहिँ हाम्रो चाहिँ केन्द्र र प्रदेशको एउटा नीतिगत विषय लिएर चाहिँ यो कुरालाई अगाडि बढाउनु भयो भने कडाइका साथ अनि यो लागू हुन सक्छ।
जस्तो हाम्रो सीमावर्ती नाकाहरूबाट अवैध माल सामान पनि ओसार प्रसार हुन्छ भन्ने गरिन्छ। यहाँले कतिको सतर्कता अपनाउनु भएको छ? सुरक्षा निकायलाई त्यो कुरा जानकारी हुन्छ कि हुँदैन? के छ स्थानीय सरकारले त्यस्तो कुरामा निगरानी गर्न सक्छ सक्दैन?
विगतको वर्षमा हामी चाहिँ यो कुरा लिएर चाहिँ हामी जिल्ला प्रमुख कहाँ पुगेका थिए यहाँ प्रशासनमा जिल्ला, अनि भने कि हामी के त नेपाल सरकारले हामीलाई चाहिँ खादको मल खादको व्यवस्था गरिदिनु पर्यो, छैन भने हामी जो जुन भारतीय नाकाबाट जुन हाम्रो मल खाद आइरहेछ किसानहरू आफ्नो खेतमा, हामी त जोडिएका छौँ त्यहाँ, हाम्रो रौतहट जिल्ला र भारतीय जोडिएको कारणले अब त्यहाँ सामान ल्याउनमा पनि त्यति अप्ठ्यारो हुँदैन। अब मेन बाटो पनि छ अनि त्यो के हुन्छ कि चोरको बाटोहरू पनि छ, त्यो हिसाबले चाहिँ आफ्नो खेत टाँसिएको जोडिएको हुनाले अब त्यहाँ नजिकको मान्छेहरूलाई त अप्ठ्यारो हुँदैन। तर त्योभन्दा हामी 20 किलो 25 किलोमिटर यता अप्ठ्यारो हुन्छ। नेपाल सरकारले पनि त्यहाँका सुरक्षालाई पनि अप्ठ्यारो गर्नुहुन्छ, यो नियम विपरीत हो, यो राजस्व छली गरेर तपाईँ ल्याउनुहुन्छ। त्यस कारणले अब त्यहाँ पनि अलिकति टाइट भयो। अनि हामीहरू गए, होइन यो जनताको बडा समस्या छ, हाम्रो स्थानीयवासी गाली गरिरहेछ, यस्तो छ, त्यहाँ बस्न अप्ठ्यारो भयो हामीहरूलाई, उहाँहरूको समस्या त बुझिदिनु पर्यो। अनि 2 महिना एक डेढ महिनाको लागि चाहिँ ठिकै छ, अलिकति हामीहरू व्यवस्था मिलाउँछौँ भनेर अलिकति छुट दिनुभएको थियो। त्यसपछि त एकदम टाइटै छ, यताउता केही छैन, समस्या समस्या छैन।
व्यवस्थित गर्न चाहिँ सकिएको छैन। जस्तो अब यहाँ गढीमाई नगरपालिकाको मेयरको रूपमा दोस्रो पटक निर्वाचित भइरहँदा यहाँका योजनाहरू के के छन्? यहाँको क्षेत्रको आफ्नो नगरको समस्याहरू के के छन्?
हाम्रो नगरको समस्या जस्तै हामी एउटा स्वास्थ्यको चाहिँ 15 बेडको चाहिँ हामी चाहिँ जग्गा किनिसकेका छौँ र त्यसमा चाहिँ हाम्रो 15 बेडको अस्पतालको लागि चाहिँ हामी टेन्डर प्रक्रियामा छौँ केन्द्रबाट।
हस्पिटल बनाउँदै हुनुहुन्छ, त्यसपछि अन्य योजनाहरू
हजुर हजुर के त्यसपछि हाम्रो कृषिमा चाहिँ सिँचाइको बडा अप्ठ्यारो छ। बागमती सिँचाइले त धेरै ठाउँमा पुगेको छ, तर केही ठाउँ हाम्रो बाँकी छ, जुन ठाउँमा हामी चाहिँ यस आर्थिक वर्षमा चाहिँ आउँदो आर्थिक वर्षमा चाहिँ हामी चाहिँ विद्युतीयकरण गरेर चाहिँ सिँचाइको व्यवस्था गर्न लागेका छौँ। र हाम्रो नगरमा जम्मा दुईवटा मेन रोड मेन बाटो जुन छ त्यो चाहिँ पक्की भएको छैन र त्यो पक्कीको लागि हामी विगतदेखि नै यहाँ पहल गर्दै आइरहेका थिएँ।
कुन बाटो हो त्यो?
हाम्रो चाहिँ समनपुरदेखि के अरे गनुरासम्म त्यो बाटो हाम्रो सर्लाहीको बरहातवा हुँदै बागमती पुल हाम्रै नगरपालिकाभित्र पर्छ, त्यो बागमती पुल हुँदै हाम्रो समनपुर र गनुरासम्म त जोड्ने बाटो हो। त्यो अहिलेसम्म कालोपत्र भएको छैन। सर्लाहीमा कालोपत्र भयो, तर हाम्रो जुन समनपुरदेखि गनुरासम्म अहिले पनि बाटोको अवस्था त्यस्तै छ। हामी पटक पटक चाहिँ सम्बन्धित निकायमा माग गरे। अहिले चाहिँ यस वर्ष चाहिँ हाम्रो चाहिँ बजेट विनियोजन भइसकेको छ, र त्यो निकै के अरे छिटोभन्दा छिटो चाहिँ अब टेन्डर प्रक्रियामा जाँदैछ, आउँदो वर्षमा चाहिँ हुन्छ भनेर विश्वास छ। र अर्को चाहिँ बाटोमा चाहिँ हाम्रो एउटा समनपुरदेखि र के अरे धरमपुरसम्म त्यो बाटो हाम्रो कच्ची छ, त्यो बाटो पनि हाम्रो यही वर्षमा आउँदो वर्षमा चाहिँ पुरा हुन्छ। हाम्रो यहाँ जुन यातायातको जुन बाटोको समस्या थियो त्यो हाम्रो एकदम केही दिनमै नै चाहिँ हाम्रो बाटोको समस्या, यातायातको समस्या पूर्ण रूपले मलाई लाग्छ मतलब 90% बाटोको समस्या हाम्रो क्लियर हुन्छ, पक्की हुन्छ। र जस्तै अब यो अब शिक्षामा अलिकति म फेरि शिक्षामा जान खोजिरहेको छु। अब शिक्षामा के छ, अब विद्यार्थीको सङ्ख्या बढी छ, त्यहाँ भौतिक संरचनादेखि लिएर त्यो बेन्च डेस्क र अरू सामग्रीहरू पनि एकदम अभाव छ।
अभाव छ।
त्यो अभाव चाहिँ हामी प्रतिबद्धता गरेका छौँ कि हामी अन्य ठाउँ अन्य क्षेत्रलाई अलिकति कम गरेर पनि मेन लक्ष्य हामी शिक्षा हो, शिक्षालाई चाहिँ हामी अगाडि बढाउँदैन भने हाम्रो यो स्थानीय जनता।
यहाँको मुख्य गरेर शिक्षालाई प्राथमिकता दिनुभएको छ।
हजुर हजुर
स्वास्थ्य, कृषि, सिँचाइका योजनाहरू पनि अल्पत्र छन्, धेरै काम गर्नु बाँकी छ।
हजुर बाँकी छ।
सरकार त यहाँकै छ त, अप्ठ्यारो किन भयो?
हजुर, अप्ठ्यारो किन भयो भने अब हामीसँग जुन साधन र जुन बजेट जुन छ त्यो सीमित छ। अब सीमित बजेटमा हामीले धेरै काम गर्नुपर्छ, शिक्षा हेर्नुपर्छ, स्वास्थ्य, खानेपानी, अन्य छ। त्यो हिसाबले हामी त विनियोजन त गर्छौँ, तर हाम्रो मापदण्ड जस्तै शिक्षामा हाम्रो यहाँ 19वटा विद्यालय छ, जसमा 5वटा मावि, 4वटा निमावि र बाँकी हाम्रो प्रावि। र त्यहाँ अब बस्ने अप्ठ्यारो छ। अब ठिक छ, एक साल हामी चाहिँ बजेटिङ गरे शिक्षाको लागि, अब त्यहाँ बेन्च डेस्कको आवश्यकता छ, 50 लाख रुपियाँ विनियोजन गरे, अब सबै ठाउँमा त पुग्दैन 50 लाखले, हाम्रो बजेट पनि सीमित छ, त्यही हिसाबले हामीलाई जानुपर्छ। आवश्यकता
यसमा प्रदेश सरकारको केही सहयोग हुँदैन?
छैन हजुर अहिलेसम्म त हाम्रो प्रदेश सरकारले शिक्षामा कुनै किसिमको त्यस्तो यो बेटी बचाऊ के अरू यस्तै खालि चाहिँ जीवन बिमाहरूको कार्यक्रम अहिले भर्खर लागू गर्नुभएछ। तर यो के अरे पूर्वाधार के अरे भौतिक पूर्वाधारहरू जुन छ नि त्यसमा खासै छैन। तर केन्द्र सरकारले
मेयर साहब, तपाईँको चिन्ता मैले बुझेँ। शिक्षा क्षेत्रलाई प्राथमिकता दिएको छ तर स्रोत साधनको अभाव छ माथिबाट र प्रदेश सरकारबाट बजेट जान सकिरहेको छैन भन्दै गर्दा दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यतिखेर हामीसँग स्टुडियोमा गढीमाई नगरपालिकाका मेयर श्याम प्रसाद यादव हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ गढीमाई नगरपालिकाको मेयर हुनुहुन्छ। एउटा गढीमाई आफैमा पनि एउटा धार्मिक पर्यटकीय महत्त्वको क्षेत्र पनि हो। त्यो क्षेत्रलाई आन्तरिक पर्यटन प्रवर्धन गर्न तपाईँको के कस्तो प्रयासहरू भइरहेको छ अथवा पालिकाको के कस्तो बजेटहरू कार्यक्रमहरू छन्?
अब जस्तै हाम्रो नगरपालिकाको नाउँ गढीमाई मन्दिरको हिसाबले चाहिँ गढीमाईको हिसाबले नै नामाकरण भएछ। खास गरी हामी चाहिँ उहाँलाई व्यवस्थित र उहाँलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ मन्दिरको निर्माण पनि गरे अहिले भव्यताको साथ। त्यसपछि कामहरू भइरहेको छ।
यो आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि कामहरू भइरहेको छ।
त्यसपछि हामी अन्य ठाउँबाट पनि अन्य संस्था, अन्य भातृ निकाय र नेपाल
जस्तो भारतीय पर्यटकहरू पनि ठुलो सङ्ख्यामा आउने गर्छन् होइन, आसपासका जिल्लाहरूबाट भयो, काठमाडौँबाट भयो, त्यहाँ चाहिँ एउटा आन्तरिक पर्यटन प्रवर्धन गर्न पनि सरकारले पनि अहिले प्राथमिकता दिएको छ।
आउने गर्छ। त्यसपछि हजुर त्यहाँ त पुगिरहेछ।
गढीमाई आन्तरिक पर्यटन प्रवर्धनको लागि कतिको सम्भावना भएको क्षेत्र हो? तपाईँले के कस्तो कामहरू गर्नु भएको छ?
यसले काम जस्तै हामी त्यहाँ चाहिँ यात्रीहरूको लागि धर्मशालाको निर्माण गरे। अहिले नेपाल सरकार, नेपाल सेनाले चाहिँ एउटा चाहिँ प्रतीक्षालय चाहिँ आफ्नो लगानीमा चाहिँ उ गर्नुभयो, व्यवस्था गर्नुभयो। त्यसपछि हामी चाहिँ त्यहाँ खानेपानीको नगरबाट चाहिँ व्यवस्था गरेछौँ। अनि त्यहाँ के अरे बाटोदेखि लिएर त्यहाँ वृक्षरोपण, त्यहाँ हरियालीको चाहिँ एउटा हामी चाहिँ व्यवस्था गरेका छौँ। र खास गरी त्यहाँ जुन हाम्रो गढीमाईमा को व्यवस्थापन र संरक्षण प्रबन्धन गर्नको लागि हाम्रो नगरपालिकाले अहिले चाहिँ हामी चाहिँ पूर्ण रूपले लागिरहेको छु र हामीलाई जुन आशा अपेक्षा छ सम्बन्धित निकायबाट पनि अन्य दात्री संस्थादेखि लिएर स्थानीयका आर्थिक सहयोगमा चाहिँ हाम्रो चाहिँ अहिले पुरै एकदम व्यवस्थित भइरहेछ भन्ने
यसलाई धार्मिक पर्यटकीय क्षेत्र बनाउने योजना छ होइन नगरपालिकाको।
छ।
अब मुख्य गरी यति बेला बर्सातको समय पनि छ, बाढी डुबानले हाम्रा रौतहटवासी, त्यस क्षेत्रका स्थानीय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै दुःख पाएको अवस्था छ विगत वर्षहरूमा पनि। यो वर्ष कस्तो छ? तपाईँले यो बाढी डुबान अथवा नदी कटानलाई बेलैमा ध्यान दिएर विपद व्यवस्थापनमा कसरी काम गर्नुभएको छ? केन्द्र सरकारसँग प्रदेश सरकारसँग त्यसको समन्वय भएको छ कि छैन, कसरी काम गर्नुभएको छ?
जस्तै हाम्रो नगरपालिका 6वटा वार्ड बागमती नदीसँग जोडिएको छ र तटबन्ध बागमतीमा जुन बाँध तटबन्ध जुन छ त्यो धेरै ठाउँमा चाहिँ कमजोर भइसकेको थियो। हामी विपद व्यवस्थापनको बैठकमा नदी नियन्त्रणका चाहिँ प्रतिनिधिलाई बोलाएर चाहिँ त्यही छलफल भयो कि हाम्रो बाँधको अवस्था कमजोर छ, तपाईँ यसमा मर्मत सम्भार गरिदिनुहोस्। उहाँले गर्नुभयो र उहाँ आफ्नो बजेटिङ अनुसार गर्नुभयो र बाँकी जुन काम भएन त्यो चाहिँ हामी नगरबाट चाहिँ व्यवस्था गरेर चाहिँ त्यो तटबन्ध अलिक बलियो बनाएछौँ। र खास गरी हाम्रो दुई तिनवटा जुन स्पर्श हुन्छ नि त्यहाँ के भन्छ ठोकर, त्यो चाहिँ हामी बनाए, नगरबाट पनि बनाए अनि के अरे बागमती नियन्त्रण नदी नियन्त्रणले पनि चाहिँ निर्माण कार्य गराइदिनु भएछ। त्यस कारणले हाम्रो जुन अहिले जुन 6वटा जुन वार्ड छ एकदम सुरक्षित छ, त्यस्तो कुनै खास अप्ठ्यारो छैन। तर जुन कटानको जुन स्थिति छ, हाम्रो बालीनाली जुन अहिले खेती योग्य जुन जग्गा छ त्यसलाई चाहिँ अलिकति अप्ठ्यारो परिरहेछ, चाहिँ अप्ठ्यारो परिरहेछ। र हाम्रो जुन
त्यसको लागि नेपाल सरकारलाई अथवा केन्द्र सरकारलाई, प्रदेश सरकारलाई तपाईँहरूले ध्यान आकर्षण गर्नुभएको छ कि छैन?
होइन हजुर गराएको छु हामी के अरे
अनि बाढी डुबान हुन्छ अनि हाम्रा चाहिँ यहाँ केन्द्रका मन्त्रीहरू चाहिँ हेलिकप्टरमा गएर निरीक्षण गर्दा भएन, बेलैमा ध्यान दिनु पऱ्यो नि त।
हजुर हजुर पहिला हाम्रो समस्या थियो त्यस्तो, तर अहिले प्रत्येक साल हाम्रो नगरमा हेलिकप्टर जानै पर्थ्यो। किनभने कि हाम्रो धरमपुर जस्तै धरमपुर एउटा वार्ड नम्बर 6 हो, बाँधको बिचमा बगरमा चाहिँ करिब करिब 500 जना त्यही बस्नुहुन्थ्यो। अनि बाढी आएको बेलामा ठुलो जनधनको क्षति हुन्छ त्यो। अहिले चाहिँ के भएछ, त्यहाँ बागमतीमा पुल पनि बनिसकेको छ र दुईतिरबाट चाहिँ बाँध व्यवस्था।
हो, यो विषयमा विपद व्यवस्थापन प्राधिकरण पनि छ अहिले होइन, गृह मन्त्रालयले यो विषयमा बेलैमा ध्यान दिने हो, सुरक्षा निकायले ध्यान दिने हो भने कमसेकम जोखिमबाट हामी बच्न सक्छौँ नि त।
हजुर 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 जोखिमबाट हामी अहिले चाहिँ ठिक छौँ। हाम्रो नगरपालिका अरू त अलिक जोखिममा छ, हामी चाहिँ
हो, त्यसको लागि हामीले भारत सरकारसँग पनि हामीले कुराकानी गर्नुपर्ने हुनसक्छ। नेपाल सरकारले बेलैमा ध्यान दिनुपर्ने हुन्छ। हाम्रा चाहिँ भनौँ न त्यो डुबानमा पर्न सक्ने गाउँ बस्तीहरूलाई बेलैमा हामीले ध्यान दिनु आवश्यक छ मेयर साहब।
एकदम
अब अर्कोतर्फ जस्तो यहाँको एउटा गढीमाई नगरपालिकालाई सुन्दर नगरपालिका, एउटा समुन्नत नगरपालिका होइन, यहाँ दोस्रो पटक आउनुभएको छ, त्यसको लागि तपाईँसँग धेरै योजनाहरू छन् होला।
छ। हजुर अब जस्तै हामीलाई यो दोस्रो पटक जुन मौका पाएँ, जुन हाम्रो स्थानीय त्यो नगर
मतदाताले विश्वास गर्नुभएको छ होइन, त्यो विश्वासलाई कसरी पुरा गर्नुहुन्छ?
त्यो चाहिँ हामी अहिलेको परिस्थितिमा जुन हामी दोस्रो कार्यकालमा फेरि सफल भयौँ। जुन जनता जुन आफ्नो नगरपालिकाको प्रति मेरो प्रति जुन आशा विश्वास भरोसा जुन राखेर हामीलाई दोस्रो पटक विजय गराउनु भएछ र नेतृत्व गर्न जुन मौका हामीलाई फेरि दोहोऱ्याउनु दिनुभएछ, त्यसको लागि म आफ्नो नगरवासीमा धन्यवाद र नमस्कार गर्न पनि चाहन्छु। र मैले उहाँहरूको बिचमा पनि भनेको छु कि जुन यहाँ हाम्रो मुख्य समस्याहरू जुन छ, यो समस्यालाई चाहिँ हामी इमान्दारताका साथ लिएर अगाडि बढ्नेछौँ र पुरा गर्नेछौँ भनेका छौँ। अब समस्या भनेको सार्वजनिक समस्या, सामूहिक समस्या हुनु पर्यो, यी न कि तपाईँको व्यक्तिगत समस्या। धेरैजनाको हुन्छ व्यक्तिगत समस्या, त्यो व्यक्तिगत समस्या म गर्न सक्दैन।
तर जुन हाम्रो नगरस्तरीय सामूहिक समस्या जुन छ त्यो समस्या म जनताको समस्या त्यो पूर्ण रूपले म पुरा गर्छु भन्ने म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, दिन चाहन्छु।
सामूहिक समस्या, जनताको समस्या।
र समयमा उहाँहरूको सुझाव सल्लाहको आशा अपेक्षा पनि म गर्न चाहन्छु र समयमा सुझाव सल्लाह आशा उहाँहरूबाट सङ्कलन गरेर म अगाडि बढ्नेछु भन्ने विश्वासका साथ।
मेयर साहब, हामी अन्तिममा यो प्रश्न तपाईँ मार्फत सबैजनालाई, हामी असारे विकास गर्ने गर्छौँ, स्थानीय तहमा त्यही कुरा देखियो होइन, यो काठमाडौँदेखि देशभरै यही समस्या छ।
हजुर हजुर।
यो असारको अन्तिम समयमा हामी खर्च गर्ने, केन्द्र सरकारलाई पनि त्यही रोग लाग्यो, प्रदेशलाई पनि त्यही, स्थानीय तहमा पनि त्यही गर्यो। अहिले असारे विकास चाहिँ जहीँ तहीँ देखिन्छ,
अब हाम्रो नगरमा जुन हामी बजेट विनियोजन गरिरहेका छौँ त्यो चाहिँ असारमा हाम्रो बजेट हुँदैन। हामी चाहिँ वैशाखभन्दा पहिला नै हामी क्लियर गरिसकेका छौँ। तर हाम्रो मध्य प्रदेश सरकार, त्यो प्रदेश सरकारले अहिले बजेट पठाएछ, अहिले बजेट आएछ, कहीँ ग्रेभल गर्नु छ, कहीँ माटो पुरेर चाहिँ बाटो बनाउनु छ, त्यस्तो बजेट अहिले आइरहेछ, काम पनि भइरहेछ।
तर बेलैमा काम हुनु पर्यो।
अब तर बेलैमा काम गर्नुपर्ने छ। यो वास्तवमा हामीले पनि त अलिकति खल्लो लाग्छ कि गर्ने बेलामा चाहिँ काम हुँदैन, नगर्नुपर्ने। अहिले विभिन्न समस्या छ, माटो समयमा पाइँदैन, माटो पनि एकदम हिलो हिलो भएको माटो, बाटो त्यति राम्रो गुणस्तरीय हुन सक्दैन नि। जुन बाटो हामी चाहिँ वैशाखमा त्यो सुक्खा सिजनमा हामी बनाउन र निर्माण गर्न सक्छौँ, त्यो अहिलेको परिस्थितिमा त हुँदैन नि।
एउटा प्रश्न जाँदा जाँदै, हाम्रो कृषियोग्य जमिन अहिले खण्डहर बन्दैछन्, प्लटिङ होइन, आवासमा परिणत हुँदैछन्, घर जग्गा प्लटिङहरू भइरहेको छ, जथाभावी रूपमा हाम्रो अन्न भण्डार भनौँ न एउटा कृषियोग्य जमिनहरू मासिँदैछ। यो विषयमा के भन्नुहुन्छ तपाईँ? रौतहट क्षेत्रको एउटा महत्त्वपूर्ण नगरपालिकाको मेयरको रूपमा के भन्नुहुन्छ? आफ्नो खेतीयोग्य जमिन जोगाउन सक्नुहुन्छ?
खेतीयोग्य जमिन त हामी जोगाइरहेछौँ हजुर। हाम्रो अहिले जुन
त जथाभावी रूपमा प्लटिङ गर्ने, त्यसपछि भनौँ न खनिज पदार्थहरू निकाल्ने अथवा नदी कटान गर्ने, त्यो समस्याहरू छ नि त।
नदी त्यहाँ हेर्नु न, हाम्रो नदी कटान र यो खनिज पदार्थको अब जस्तै हाम्रो समनपुरमा नि उत्खनन गिटी बालु छ त्यहाँ बागमती नदीमा, त्यहाँ हामी चाहिँ एउटा मापदण्ड बनाएको छौँ। त्यो मापदण्डको भित्रमा चाहिँ हामी चाहिँ उत्खनन पनि गर्छौँ। र अहिलेसम्म चाहिँ त्यहाँ कुनै किसिमको त्यस्तो अप्ठ्यारो परेको छैन, व्यवस्थित नै छ। त्यस्तो किसान कृषिदेखि लिएर चाहिँ कुनै उसमा त्यहाँ चाहिँ त्यस्तो चाहिँ सिस्टम र नियम नीतिको हिसाबले काम भइरहेछ त्यहाँ। त्यस्तो कुनै फरक पर्ने छैन।
हामी अन्तिममा छौँ। अब आफ्नो गढीमाई नगरपालिकालाई एउटा सुन्दर नगरपालिका, समुन्नत नगरपालिका, शिक्षा, स्वास्थ्य, पूर्वाधार होइन, सिँचाइ, कृषिको विकास गर्छु भन्नुभएको छ। अन्तिममा आफ्नो मतदातालाई के भन्न चाहनुहुन्छ भने भन्नुहोला।
अन्तमा म आफ्नो नगरवासीलाई जुन हामीलाई दोस्रो कार्यकालको मौका दिनुभएछ, उहाँहरूको इच्छा आशा अपेक्षा इमान्दारीका साथ उहाँहरूको प्रत्यक्ष उहाँहरूको विचार लिएर प्रत्यक्ष निर्माणमा हामी चाहिँ अगाडि बढ्नेछौँ र विभिन्न क्षेत्रमा चाहिँ उहाँहरूको इच्छा, उहाँहरूको अनुभव र के अरे उहाँहरूको माग अनुसार चाहिँ हामी यो नगरलाई अगाडि विकासको हिसाबले लानेछौँ भन्ने आशा अपेक्षा राख्दै उहाँहरूलाई दोस्रो कार्यकालको मौका दिनुभएछ, त्यसको लागि धेरै धेरै बधाईका साथ म नमस्कार गर्न चाहन्छु।
विकास निर्माणमा होइन। हस्, हाम्रो पनि यहाँलाई धेरै धेरै शुभकामना। दोस्रो काल पनि सफल हुनुहोला र नगरवासीका धेरै समस्याहरू सम्बोधन हुनेछन् होइन। नगरपालिकाको विकास निर्माणमा तपाईँ खट्नुहुनेछ, तपाईँको टिम खट्नेछ, आशा गरौँ। यहाँलाई चाहिँ धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामीसँग गढीमाई नगरपालिकाका मेयर श्याम प्रसाद यादव हुनुहुन्थ्यो। अहिले हामी स्थानीय पालिकाका जनप्रतिनिधिहरूलाई विकास निर्माणका अवस्था र स्थानीय पालिकाहरूको समस्या, स्थानीय सरकारले गरिरहेका कामका बारेमा कुराकानी गरिरहेका छौँ श्रृङ्खलाबद्ध रूपमा। त्यसै क्रममा गढीमाई नगरपालिकाका मेयर श्याम प्रसाद यादवलाई पनि धन्यवाद दिँदै हाम्रो नियमित प्रस्तुति 6 प्रश्न आजलाई यति नै पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।